हाम्रो अब यति बेला दतिवन कार्यक्रम सुरु भयो, नुहाइधुवाइ भयो सबैजनाको है। नुहाएर अनि जाडो पनि भयो हल्का हल्का, अरू बेला गर्नु चाहिँ हुन्थ्यो। यताबाट आउँदो रहेछ है। उहाँ चाहिँ अलिकति अब त्यस्तो अवस्था हुनुहुन्छ। म चाहिँ यस्तो यति यिनी चबाएर कर्लक्कै निल्ने, आज आनन्दले खाने हो, पेट साफ गर्ने हो। यो चाहिँ जनै हो, बाटेर बुवाले बनाइदिनु भएको है। उहाँहरूले पनि लाउनु भएको।
जनै यस्तो छ आधा घन्टै।
यस्तो अब यो सर्लक्क खाइन्छ, अरू टेन्सन त छैन होइन, तर उक्क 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 आउँछ कि खाँदाखेरि। अनि यहाँ यहाँ पास छ। अब त्यस्तै छ समस्या चाहिँ, अब नखाइ भएन है। अब गरेको परम्परा रीतिरिवाज हामीले भुल्नु भएन है। हामीले चाहिँ छोड्यो भने फेरि हाम्रो भाइ पुस्ताहरूले चाहिँ झन् छोड्दै जान्छन् भनेर चाहिँ हामीले यसलाई कन्टिन्यू दिएका छौँ। बाहिर पानी आयो, बाहिर अब पँधेरोमा जानलाई यहाँ पँधेरो टाढा छ है। अब त्यसपछि अनि यहीँ धारामा नुहाइधुवाइ गरियो, अब भयो।
जानु क्या।
अनि त्यसपछि अब बाहिर बसेर मैरीमा बसेर बाहिर बसेर खान्थ्यौँ अरू बेला त। आज चाहिँ पानी आयो, पानी आएर रुन्नु भएन, ज्यानै सबैभन्दा ठुलो कुरो मान्नु पऱ्यो क्या नि। त्यसो भए त हामी यति बेला चाहिँ यहीँ बरन्डामा बसेर हामी तिनटी मात्र भयो, अब दतिवन चाहिँ सुरु गर्यो। ल हजुरहरू पनि आउनुहोस्, सुरु गरौँ। Okay, bye. अपामार्ग भन्छ है यसबाट। के भयो? हाँसे यस्तो मिठो खानु पाइन्छ भनेर मान्छेहरू हाँसे देख्नुभयो होला क्या त। सर्लक्क निल्दै हो। औषधि हुन्छ भन्ने कुरा हाम्रो आयुर्वेदिकहरूले बताउनु भएको ह। तर सकस्सै सकस्सै हुन्छ, के गर्नु।
मुखै तितो भयो।
माताजी, कोही कोही फोन गर्नु बेर भयो खाएर भरे नगाएर।
निन्जा निन्जा गरेको कि भनेको त तिन खाने।
हरे राम हरे राम।
कति कति खाइन्छ, धेरै त खान्न मैले।
कति 20-20वटा म खाइनँ र।
हरे कृष्ण।
त्यो धेरै आयो।
हरे कृष्ण कृष्ण कृष्ण।
त्यही भएर।
जलधारा गर्नु पर्यो नि चाना खाने।
कति छिटो भइरहेको।
मैले त यहाँ मोबाइल चाहिँ नआएर के त।
मैले मोबाइल यति बेला अन्तिम राउन्डमा पुगिसकेका छौँ। हेर्नु मेरो थुप्रो उहाँ त उता खाएर उभियो हुन खाएको अघि नै देखि खडा हुनुहुन्छ। उहाँको दाँत चाहिँ अलि बलिरहेको छैन। अनि त्यहाँ दाँत छैन क्या मेरा, हेर्नु यस्तै छ है। अझै नआएर देख्छ क्या खाएर उम्केर।
जहिले पनि नगरिकन खाइयो। यहाँ ठाउँ चलेर।
के को पहिरन, के को पहिरन, पहिरो नै लाउनु पर्ने छ, नाङ्गै नाच्ने छ। सुन्नु होला के अरे रुन्नतालाई अलि नजिक जानु न रुन्नता। पहिरन के यति राम्री रन्नतालाई के को पहिरन, दुईचोटि भयो के? ती राम्री रन्नतालाई के को पहिरन। अरू गाउनु के के हो?
रन्नतालाई के को पहिरन, को पहिरन, को पहिरन, यति राम्री रन्नतालाई के को पहिरन के। ए रन्नता, ल रन्नता, अझ एकचोटि तिनचोटि पुऱ्याउनु पऱ्यो नि रन्नता, छिटो राम्रै रन्नतालाई के को पहिरन, के को पहिरन, रन्नतालाई के को पहिरन, को
रन्न तैलाई के को पहिरन पहिराउला, यति राम्री रन्न तलाई के को पहिरन पहिराउला, पहिरन पहिराउला।
पहिरन चाहियो बाक्ला बाक्ला।
भयो।
पानी आएको छ है। यति बेला चाहिँ हामी गाई हामी चाहिँ खोलामा सेलाउनको लागि जाँदैछौँ है। जाडो भयो है। ए रन्नता ल आउँछ, रन्नता के को नाच्दै बाटोबाट रन्नतालाई रन्नता देखिएकै छैनन्।
रन्न तैलाई के को।